नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। निजी क्षेत्रका श्रमिकले पनि पेन्सन र उपचार खर्च पाउने सामाजिक सुरक्षा योजना घोषणा, मर्यादित रोजगारीको वातावरण बन्ने अपेक्षा। श्रम कार्यालयमा बेथितिको हद, श्रम स्वीकृति र नवीकरणका लागि 3 दिनसम्म लाइन बस्नुपर्ने। प्रदेशले करारमा कर्मचारी भर्ना गर्नु गलत भएको संघीय सरकारको भनाई। प्रदेश 2 का मुख्यमन्त्री भन्छन्, कर्मचारी भर्ना नगरी कामै गर्न सकिएन। नासाले पठाएको अत्याधुनिक अन्तरिक्ष यान मंगलग्रहमा अवतरण, मानव बस्ती बसाउनमा अनुसन्धान केन्द्रित। र ए डिभिजन लिगमा विदेशी खेलाडी हावी, 11 वटा क्लबबाट 30 जना विदेशी खेलाडी मैदानमा।
निजी कम्पनीका श्रमिकले समेत पेन्सन र उपचार खर्च पाउने गरी सरकारले आजदेखि सामाजिक सुरक्षा योजना कार्यान्वयन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष समारोहबीच कार्यक्रम सुरु भएको घोषणा गरेका हुन्। रोजगारदाताहरूको तर्फबाट उद्योग वाणिज्य क्षेत्रका सङ्घ संस्थाले पनि यस कार्यक्रममा ऐक्यबद्धता जनाएका छन्।
श्रमिकको आधारभूत पारिश्रमिकको 31%।
सरकारी जागिरीले मात्रै अवकाशपछि पेन्सन पाउने परिपाटी तोड्दै सरकारले अब निजी क्षेत्रका श्रमिकले पनि अवकाशपछि योगदानमा आधारित पेन्सन पाउने गरी सामाजिक सुरक्षा योजना ल्याएको हो। योजना अनुसार अब निजी प्रतिष्ठानमा 15 वर्षसम्म काम गर्ने श्रमिकले पेन्सन पाउनेछन्। यसका लागि श्रमिकले आधारभूत तलबको 11% तथा रोजगारदाताले 20% रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्नेछ। कोषबाट औषधि उपचार पाउनका लागि कम्तीमा 6 महिना योगदान गरेको हुनुपर्नेछ। मातृत्व सुरक्षा योजनाका लागि कम्तीमा 12 महिना यो कोषमा योगदान गरेको हुनुपर्छ। दुर्घटना बिमा तथा अशक्त सुविधा भने यो योजनामा सहभागी भएकै दिनदेखि लिन सकिनेछ। रोजगारजन्य बाहेकका दुर्घटनामा 7 लाखसम्म रकम पाइनेछ। शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले वयस्कमा योगदान गरे बापत बुढेसकालमा पसिनाको प्रतिफल दिने गरी योजना ल्याएको बताएका छन्।
हुँदा खाने अथवा पाएका बेला खाने र हुने खाने, रोजगारीमा रहेका, रोजगारी गुमाएका वा रोजगारी नै नभएका सबै नागरिकलाई समेट्ने गरी एउटा नयाँ सामाजिक सुरक्षा प्रणाली आजबाट हामीले सुरु गरेका छौँ।
यो योजनाले देशमा मर्यादित रोजगारीको वातावरण सिर्जना हुने श्रम मन्त्री गोकर्ण विष्टको दावी छ।
यसले गर्दा श्रमिक र प्रतिष्ठान दुवैको उत्पादकत्व बढ्न गई राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान पुग्नेछ र सन्तुलित एवं दिगो आर्थिक विकास हासिल गर्न सफलता प्राप्त हुनेछ।
सरकारको यस योजनामा निजी क्षेत्र पनि सहमत देखिएको छ।
सामाजिक सुरक्षा कोष अर्को 10 वर्षभित्र नेपालको सबैभन्दा बढी रकम भएको संस्थाको रूपमा यो परिणत हुनेछ। यो राष्ट्रिय सेभिङ हो। यसको सदुपयोग गर्दै राष्ट्र निर्माणमा यसलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने आजैदेखि हामीले काम गर्न जरुरी छ।
संविधान सभाले बनाएको संविधानको धारा 34 ले सामाजिक सुरक्षालाई मौलिक हकका रूपमा व्यवस्थित गरेपछि गत वर्ष सामाजिक सुरक्षा ऐन ल्याइएको थियो। त्यसलाई कार्यान्वयन गर्न सरकारले यो योजना ल्याएको हो। करिब 35 लाख श्रमिक यसमा तत्काल आबद्ध हुने सरकारको प्रक्षेपण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुदिल पोखरेल, काठमाडौँ।
यसैबीच निजी क्षेत्रमा कार्यरत श्रमिकका लागि सुरु गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको धेरैले प्रशंसा गरेका छन्। तर योजना सकारात्मक भए पनि त्यसको प्रचारमा अपनाइएको तामझामको भने चर्को आलोचना भइरहेको छ।
सरकारले सामाजिक सुरक्षा कोष मार्फत निजी क्षेत्रका श्रमिकहरूलाई समेत आकर्षित गर्ने गरी योगदानमा आधारित पेन्सन प्रणालीको घोषणा गरेको छ। यति मात्र होइन, सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यमहरूमा गरिएको भड्किलो विज्ञापनले पनि सरकारको राम्रो कामको भड्किलो प्रचार माध्यम भएको भन्दै आलोचना हुन थालेको छ। यही सन्दर्भमा यो प्रचार सामग्री र प्रचार शैलीलाई कतिको आवश्यक र यथोचित छ भनेर हामीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई सोधेका छौँ।
त्यो स्वागत छ, राम्रो छ। तर चाहिँ एउटा युगकै सुरुवात भन्ने ढङ्गले जुन प्रचार गरिएको छ, त्यो चाहिँ अलिकति अतिरञ्जना भयो कि चिनी पनि धेरै खाएपछि तितो हुन्छ भन्छन्।
विज्ञापनतिर प्रचारतिर धेरै जानुले चाहिँ के सङ्केत गर्छ, यो सही छ?
अब यो त सम्बन्धित पक्षले ध्यान दिने कुरा हो। राज्य कोषकै दुरुपयोग गरेर हामीले अनावश्यक विज्ञापन गरिराख्नु आवश्यक छैन। विज्ञापनको पनि अर्थ महत्त्व हुन्छ, गर्नुपर्छ, गर्नै हुन्न भन्ने होइन, तर राज्य कोषमा भार पर्ने गरी गर्नु चाहिँ त्यति शोभनीय हुँदैन। त्यो सम्बन्धित पक्षले नै ध्यान दिनुपर्ने कुरा हो। तर म यहाँ अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने अब यसलाई कसरी लागू गर्ने, कसरी कामकाजी बनाउने भन्नेतिर पनि हामीले ध्यान दिनुपर्छ।
सरकारको यो अभियान आफैमा सकारात्मक छ, यसमा दुई मत छैन। तर अपनाइएको भड्किलो प्रचार शैलीप्रति भने आम सर्वसाधारणहरूले पनि चित्त बुझाएका छैनन्।
निजी क्षेत्रमा काम गर्ने एउटा श्रमिकहरूको मुद्दालाई यसरी उठाउनु राम्रो हो, तर तरिका अलिकति गलत हो कि जस्तो लागिरहेछ मलाई चाहिँ। जुन होर्डिङ बोर्डहरू टाँस्नको लागि धेरै सरकारको पैसा कति खर्च भएको छ, त्यो सरकारको मात्रै नभएर हाम्रो पनि त्यहाँ थोपा थोपा गरेर हामी सबै जनताको पैसा हो।
सरकारको सकारात्मक प्रयासका लागि गरिएको भड्किलो प्रचार शैलीले यसको प्रभावकारितामाथि पनि प्रश्न उठाएको छ। यसका लागि प्रयोग भएको प्रविधि, श्रम र पुँजी समेत अन्यत्र कुनै यस्तै राम्रा क्षेत्रमा लगाइएको भए सुनमा सुगन्ध हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नवराज पाण्डे, काठमाडौँ।
सरकारले वैदेशिक रोजगारमा जाने कामदारका लागि श्रम स्वीकृतिदेखि श्रम नवीकरणको सेवा अनलाइन मार्फत दिन थालेको 3 महिना बितिसक्यो। तर सेवाग्राहीले लाइन बस्नुपर्ने बाध्यता भने पहिले जस्तै छ। श्रम कार्यालयको सेवा सुस्त हुँदा सेवाग्राहीले अहिले पनि 3 दिनसम्म लाइन बस्नु परेको छ।
जो मान्छेले आइतबार टोकन लिएको छ, शनिबार टोकन लिएको छ, एकछिन एकछिन बस्नु है, त्यहाँबाट जो छिरे तापनि होइन, सबभन्दा पहिला लाइनमा उसलाई त्यहाँनिर राखिन्छ। अनि अर्को कुरा सुन्नुहोस् है, जो जसले टोकन लिनुभएको छ तिमीलाई छेउने हो क्या, अब त्यो लाइनमा त बस्नुहोस् प्लिज।
यो दृश्य श्रम कार्यालय काठमाडौँको हो। यिनीहरू श्रम स्वीकृति र नवीकरणका लागि रातदेखि नै लाइन बसेका हुन्। रातभरदेखि लाइन बस्दा कतिपय बेहोस हुने गरेका छन्। वैदेशिक रोजगार विभागले कामदारको काम फटाफट गर्न भन्दै गएको असोजमा अनलाइन प्रणाली लागू गर्यो। अनलाइनको व्यवस्थाले घन्टौंसम्म लाइन बस्नुपर्ने बाध्यता हट्ने कामदारको विश्वास थियो, तर श्रम कार्यालयको उद्देश्य अनुसार सेवा दिन सकेको छैन। कामदारले श्रम स्वीकृतिका लागि यसरी लाइन बसेर 3 दिनसम्म कुर्नुपर्ने बाध्यता छ।
हिजोदेखि लाइनमा बसेको छौँ। हिजो भने हिजो हुन्छ भने हिजो जाँदाखेरि चाहिँ कुपन पाइएन, लास्टमा कुपन पाइयो। कुपन पाइसकेपछि उनीहरूले भन्छ धम्की दिएर तँ गएर जा टिकट एक्सचेन्ज गर। हामीले न सर हामी गरिब हो, हामीसँग कम्पनीले यस्तो भन्छ, इनकेस हामी टिकट एक्सचेन्ज गऱ्यो भने उहाँ गएर कम्पनीले निकालिदिन्छ भन्दाखेरि उनीहरूले दादागिरी देखाए। त्यो मेरो समस्या होइन, तेरो समस्या, तेरो बाउको समस्या हो, त्यो गर भनेर भित्रको उसले भन्नुभयो। त्यो भन्दाखेरि हामीहरूले के भन्ने, यहाँ हेर्नु टिकट समेत देखाइदिन्छौँ।
हिजो अब पब्लिक ज्यादा भयो भएन, अनि चाहिँ अब त्यो कुपन टाँसेर गइयो होइन। अब अहिले आएर भोलिको फ्लाइट छ सर, अब भोलिको फ्लाइटलाई चाहिँ आजको यहाँ कर्मचारीले के के गर्छ त्यो चाहिँ अब बुझ्न पाइन्छ कि पाइन्न।
वैदेशिक रोजगारीमा जान श्रम कार्यालयबाट श्रम स्वीकृति लिनुपर्छ। दिनहुँ करिब 1500 युवा वैदेशिक रोजगारीमा जाने गरेका छन् र उनीहरूले श्रम स्वीकृति लिन कालीमाटी स्थित श्रम कार्यालयमै धाउनुपर्छ। तर सरकारी अधिकारी भने युवाले झेलिरहेको शास्तिलाई सामान्य भनेर टार्छन्।
अलि सङ्ख्या बढी देखिँदाखेरि चाहिँ अलिकति त्यहाँ चाहिँ असहज जस्तो देखिया छ। तर अब हामी मन्त्रालय, विभाग, ताहाचल काठमाडौँ कार्यालय सबै सँगै बसेर समन्वय गरेरै काम चाहिँ गरिराखेका छौँ।
युवाहरूले घन्टौंसम्म लाइन बस्नुपर्ने बाध्यता अन्त्य गर्न एक त श्रम स्वीकृतिको कार्य प्रदेश स्तरमा लैजाने योजना कार्यान्वयनमा ढिलाइ हुनु हुँदैन, अर्को श्रम कार्यालयको सेवा प्रवाहमा आमूल सुधार आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे र सुमन पन्त, काठमाडौँ।
संघीय सरकारले प्रदेश र स्थानीय तहमा दरबन्दी अनुसार कर्मचारी नखटाउँदा प्रदेश सरकार आफू खुसी कर्मचारी भर्नाको प्रक्रियामा अघि बढेका छन्। प्रदेश सरकारले कानुन नै बनाएर करारमा कर्मचारी भर्नाको प्रक्रिया अघि बढाएकाले प्रशासन व्यवस्थापन थप चुनौतीपूर्ण हुने देखिएको छ।
संघीय सरकारले दरबन्दी अनुसार जनशक्ति नपठाएपछि प्रदेश सरकारले करारमा कर्मचारी भर्नाको तयारी गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले करारमा कर्मचारी भर्नाका लागि कार्यदल बनाएर गृह कार्य गरिरहेको छ। प्रदेश 2 को प्रदेश सभाले त कानुन नै बनाएर कर्मचारी भर्नाको बाटो खोलिदिएको छ। कर्मचारी अभावमा विकास बजेट नै खर्च गर्न नसकेकाले करार जनशक्ति लिनु परेको प्रदेश सरकारको भनाइ छ।
अहिलेको सन्दर्भमा हामीले काममा कुनै किसिमको डिस्टर्ब नहोस्, विकास निर्माणका जुन हामीले ल्याएका बजेट नीति कार्यक्रमलाई कसरी कार्यान्वयन गर्नु, कसरी त्यसलाई अलिकता सजिलो होस् भनेर सोचेर नै अहिले हामी करार ऐन ल्याएका छौँ। आवश्यकता अनुसार हामी कर्मचारी अब हामीलाई अपुग हुन्छ, हामीलाई पुग्दैन भने त्यो हामी राखेर अगाडि बढ्छौँ।
प्रदेशमा करिब 22,000 कर्मचारीको दरबन्दी रहेकोमा संघीय सरकारले त्यसको आधा पनि पठाउन सकेको छैन। केन्द्रमा धेरै कर्मचारी बेकामे जस्तै छन्। कर्मचारी समायोजनका लागि सरकारले अध्यादेश ल्याउने तयारी गरेको छ। अध्यादेशको मस्यौदा लोकसेवा आयोगको परामर्शपछि पनि मन्त्री परिषदमै विचाराधीन छ। समायोजन अध्यादेश जारी गर्ने तयारी भइरहेका बेला करारमा कर्मचारी भर्ना गर्ने प्रदेश सरकारको तयारी गलत भएको संघीय सरकारको भनाइ छ।
त्यो करारको व्यवस्थापन गर्न गाह्रो हुन्छ अथवा नयाँ कर्मचारीहरू नियुक्ति नभएसम्मको लागि, लोकसेवा आयोगबाट नियुक्ति नभएसम्मको लागि करारमा राखौँ भन्यो भने पनि भोलि उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, रोजगारीको कुराहरू आउँछ। त्यसैले यो जटिलता हुन्छ। फेरि अब करारको कर्मचारीलाई कतिपय कामहरू दिनलाई चाहिँ अप्ठ्यारो हुन्छ। सरकारी कागजपत्रहरू कतिपय गोप्य हुन्छन्, कतिपय एकदमै भन्न नमिल्ने कुराहरू हुन्छन्। त्यस्तोमा पनि अब करारको कर्मचारीहरू कति जिम्मेवार हुन्छन् भन्ने कुरा पनि सवाल पनि आउँछ।
जनशक्ति अभावमा प्रदेश सरकारले सेवा प्रवाह र विकास निर्माणका काम गर्न नसकेको यथार्थ हो। तर अहिले करारका कर्मचारी लिँदा एकातिर प्रदेशको प्रशासन राजनीतिक भर्ती केन्द्र बन्ने जोखिम छ भने अर्कोतिर भविष्यमा प्रदेश सरकारकै लागि यो जनशक्ति बोझ बन्नेछ। साथै कर्मचारी समायोजनमा पनि यसले समस्या सिर्जना गर्नेछ। त्यसैले संघीय सरकारले प्रदेश र स्थानीय तहमा दरबन्दी अनुसार कर्मचारी खटाउन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ जनकपुरबाट अनिल मिश्र र दीपक आचार्य, काठमाडौँ।
ब्रेकपछि स्वागत छ। शिक्षा मन्त्रालयले ए लेभल पास गरेर उच्च शिक्षा अध्ययनका लागि विदेश जान चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर दिन समकक्षताको तगारो तेर्साएको छ। विद्यार्थीलाई भर्ना लिन विश्वविद्यालयहरू तयार रहेको अवस्थामा निर्देशिका जारी गरेर समकक्षताको मापदण्ड तोकिनको कारण के होला?
विद्यार्थीले विदेशमा उच्च शिक्षा अध्ययनका लागि अनिवार्य रूपमा शिक्षा मन्त्रालयबाट अध्ययन स्वीकृति पत्र अर्थात् नो अब्जेक्सन लेटर लिनुपर्छ। 12 कक्षा उत्तीर्ण विद्यार्थीले सजिलै लेटर पाउँछन्, तर विदेशी बोर्डसँग सम्बन्ध लिई सञ्चालनमा रहेका शिक्षण संस्थामा खास गरी ए लेभल अध्ययन गरेका विद्यार्थीले भने सजिलै पाउँदैनन्। पाठ्यक्रम विकास केन्द्रले समकक्षता निर्धारण गरेपछि मात्र शिक्षा मन्त्रालयले नो अब्जेक्सन लेटर दिने गरेको छ।
क्याम्ब्रिजको बोर्डले यो सिङ्गल क्रेडिट सर्टिफिकेट पनि प्रदान गर्छ। त्यो मध्येमा उसले त्यो ए लेभल पढ्दाखेरि कम्तीमा 3 क्रेडिट our पुरा गरेको हुन।
केन्द्रले समकक्षता निर्धारणका लागि विद्यार्थीले 3 क्रेडिट our अर्थात् 244 घण्टा पाठ्यघन्टी पुरा गरेको हुनुपर्ने मापदण्ड तोकेको छ। नेपालका विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीका लागि समकक्षता आवश्यक छ, तर विदेश जाने विद्यार्थीलाई नो अब्जेक्सन लेटर लिन समकक्षताको तगारो किन?
अन्तर्राष्ट्रिय रूपमा हेर्दा पनि इन्डियामा अरू देशहरूमा पनि सबै ठाउँमा ए लेभल कोर्समा तिनवटा विषय पढेकोलाई ब्याचलर पढ्नलाई त्यो क्वालिफाइड हो भन्ने रहेछ। त्यसपछि अन्तर्राष्ट्रिय रूपमा नि त्यो छ भने 3 विषयसम्मलाई दिउँ भन्ने चाहिँ हाम्रो त्यो अनुसार अघिल्लो निर्देशिकामा 3.5 थियो, यो पटक 3 बनाएको।
विश्वविख्यात क्याम्ब्रिज इन्टरनेसनलको ए लेभल 12 कक्षा सरह हो। नेपालमा हाल 23वटा शिक्षण संस्थाले ए लेभल पठन पाठन गराउँदै आएका छन्। ए लेभल पढेका 95% विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि विदेश जाने गरेका छन्। विदेशी विश्वविद्यालयले पनि ए लेभल पुरा गरेका विद्यार्थीलाई भर्नामा छात्रवृत्ति सहित प्राथमिकता दिने गरेका छन्। यो अवस्थामा नो अब्जेक्सन लेटर दिन समकक्षताको तगारो तर्साउनु गलत भएको शिक्षाविदहरू बताउँछन्।
ए लेभल चलाउन स्वीकृति दिइसकेपछि जुन युनिभर्सिटीले चाहिँ नो अब्जेक्सन लेटर नभएको खण्डमा भिजा दिँदैन अथवा हामीलाई चाहिँ I-20 दिँदैन भनेर भन्छ भने त्यसलाई जरुरी छ, होइन भने त्यो युनिभर्सिटीले त्यो ग्रान्ट गर्छ भने मलाई लाग्छ त्यसलाई हामीले अप्ठ्यारो पार्नुपर्छ, हामीले नो अब्जेक्सन लेटर दिन अनिवार्य गर्नुपर्छ भन्ने चाहिँ होइन।
विद्यार्थी विदेश जान चाहन्छन् र विश्वविद्यालयहरू उनीहरूलाई भर्ना लिन चाहन्छन् भने शिक्षा मन्त्रालय र ऊ मातहतका निकायले अनावश्यक मापदण्ड बनाउन र विद्यार्थीलाई शास्ति दिन बन्द गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य आउँदो जेठभित्र सक्ने सरकारको लक्ष्य छ। असोजबाट अन्तर्राष्ट्रिय उडानको परीक्षण सुरु गर्ने तयारीसहित अहिले निर्माण कार्यलाई तीव्रता दिइएको छ।
अहिलेसम्म 58% काम भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी जुनसम्म भौतिक निर्माणका सम्पूर्ण काम सक्ने तयारी छ। विमानस्थलमा अहिले धावन मार्ग पिच, प्रशासनिक भवन, यात्रु आगमन कक्ष र प्रस्थान कक्षतर्फको भौतिक निर्माणको काम भइरहेको छ। विमानस्थल वरपर तारबार गर्ने, नाली निर्माण गर्ने, पानी ट्याङ्की निर्माण गर्ने र तीनतिरबाट रनवे र ट्याक्सीवे जोड्ने काम समेत अगाडि बढेका छन्। भौतिक निर्माण र मेसिनरी जडानपछि सन् 2019 को अक्टोबरदेखि अन्तर्राष्ट्रिय परीक्षण उडान नै सुरु गर्ने सरकारको योजना छ।
करिब त्यही 20% जस्तोको फिजिकल प्रोग्रेस आवश्यक हो। अब धावन मार्गको पिचको काम अगाडि बढिरहेछ, त्यसको सबैभन्दा बढी वेटेज त्यसको नै हो। त्यो भएर हामी अहिले चाहिँ तोकिएको समयमा आयोजना सम्पन्न हुनेमा आशावादी छौँ।
3 किलोमिटर लामो र 45 किलोमिटर चौडाइको धावन मार्ग रहेको विमानस्थलमा तत्काल बोइङ 777-200, एयरबस 330-300 र सोही क्षमताका विमान उडान तथा अवतरण गर्न सक्नेछन्। आन्तरिकमा 5300 र अन्तर्राष्ट्रियबाट 2000 बढीले सेवा लिनेछन्। विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आन्तरिक यात्रु आगमन टर्मिनललाई 5000 स्क्वायर मिटर र यात्रु कक्षलाई 15,000 स्क्वायर मिटरको बनाइएको छ। विमानस्थलमा 6वटा अन्तर्राष्ट्रिय र 4वटा आन्तरिक उडानका जहाज पार्किङ गर्न सकिनेछ। हाल सञ्चालनमा रहेको विमानस्थलको 1900 मिटर लामो र 23 मिटर चौडाइको धावन मार्गलाई ट्याक्सीवेमा परिणत गरिँदैछ। विमानस्थललाई थप व्यवस्थित गर्न सरकारले अहिले दोस्रो चरणको योजना निर्माणको काम पनि गरिरहेको छ। एसियाली विकास बैंकको 6 अर्ब 22 करोड अनुदानमा 787 बिघा क्षेत्रफलमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गरिएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि बुद्ध जन्मस्थलमा आउने बाह्य पर्यटकलाई सिधै लुम्बिनीमा ल्याउन मात्र होइन, काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दै गएको चापलाई समेत कम गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, भैरहवा।
फेवाताल मिचेर बनाइएका संरचना हटाउन र तालको स्वामित्वमा रहेको जग्गा संरक्षण गर्न सर्वोच्च अदालतले सरकारका नाममा आदेश दिएको 6 महिना बितिसकेको छ। तर ताल अतिक्रमण गरी बनाइएका संरचना हटाउनु त परको कुरा, ताल छेउमै नयाँ संरचना बन्दा पनि पोखरा महानगर भने मौन बसेको छ।
केही दिन अघि मात्रै फैसलाको पूर्णपाठ सार्वजनिक गरेको सर्वोच्च अदालतले 6 महिना अगाडि नै ताल क्षेत्र अतिक्रमण गरेर बनाइएका संरचना हटाउन आदेश दिएको थियो। अदालतले सरकारका नाममा आदेश गरेका बेला पनि ताल क्षेत्रमै संरचना निर्माण भइरहेको थियो। तर अदालतको आदेश अनुसार ताल मिचेर बनेका संरचना न हटाइयो न नयाँ बनाउनेलाई नै रोकियो। अहिले पनि तालको 65 मिटर मापदण्डभित्र धमाधम संरचना बनिरहेका छन्।
देशमा जतिसुकै परिवर्तन भए पनि हाम्रो हातमा छ, हाम्रो ब्रिकेसमा सबै थोक छ भन्ने र हामीले चाह्यौँ भने जे नै गर्न सक्छौँ भन्ने जुन अतिक्रमणकारीहरू थिए तिनको मनोबल बढाएको छ।
पोखरा महानगरकै तथ्याङ्क अनुसार तालको मापदण्डभित्र ठूला होटल, घर र रेस्टुरेन्ट गरी 200 पक्की र 500 भन्दा बढी टहरा बनेका छन्। यी संरचना हटाउनु त परको कुरा, बन्दै गरेका घर निर्माण रोक्न पनि महानगरले चासो देखाएको छैन।
दशौँचोटि चिठी लेखेका छौँ, होइन दशौँचोटि गएर सामान ल्याएका छौँ, होइन। अब रातारात ठडाइदिन्छ नि त, अनि हाम्रो पनि त अब म्यान पावरको अभाव त छँदैछ अहिले, त्यसले केही समस्या होला। तर त्यो अब हामीले स्ट्रिक्टली त्यसलाई कार्यान्वयन गरेर जाँदाखेरि पाँचौँ तला सातौँ तला ठडाउनेहरू पनि त्यो के अरे कानुनको काठगढामा आउन बाध्य छ। अब त्यसलाई बाध्यता भएको हामीले स्वीकृति नदिएकालाई फेरि महानगरपालिकाले त्यसलाई क्षतिपूर्ति दिनुपर्छ भने उसैलाई भत्काउनु लाउने, उसैले क्षति त्यो के अरे भत्का खर्च बिहोर्ने गरेर पनि लान सकिन्छ।
विश्वप्रकाश लामिछानेको संयोजकत्वमा 2069मा गठित उच्चस्तरीय समितिको प्रतिवेदन अनुरूप फेवातालको संरक्षण गर्न सर्वोच्च अदालतले गएको वैशाख 16 गते सरकारका नाममा आदेश दिएको थियो, जसमा विभिन्न व्यक्तिले आफ्नो नाममा दर्ता गरेको 1692 रोपनी जग्गा फेवातालको नाममा फिर्ता गर्नुपर्नेछ। 1990 सालदेखि तिरोभरो गर्दै आएको 540 रोपनी जमिन र फेवाताल संरक्षण क्षेत्रमा पर्ने 161 रोपनी जग्गाको मुआब्जा दिएर फेवातालको संरक्षण गर्नुपर्ने सुझाव पनि समितिको प्रतिवेदनमा छ। सर्वोच्चको आदेश अनुसार अतिक्रमण गरी बनाइएका संरचना हटाउन र थप संरचना निर्माणमा रोक लगाउनुपर्ने महानगरपालिका आफै आलटाल गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्त राज अधिकारी, पोखरा।
सवारी चालकलाई स्मार्ट लाइसेन्स दिने प्रयोजनका लागि सङ्कलित विवरण र छपाई प्रणाली नेपाल सरकारको नियन्त्रण बाहिर रहेको पाइएको छ। प्रयोगात्मक परीक्षा नै नदिएका व्यक्तिले स्मार्ट लाइसेन्स पाएको फेला परेपछि व्यक्तिगत विवरणको सुरक्षामा समेत गम्भीर प्रश्न उठेको छ।
वैयक्तिक विवरण डिजिटल प्रणालीबाट एकसाथ हेर्न सकिने स्मार्ट लाइसेन्स प्रयोगमा आएको 3 वर्ष भयो, तर छपाईमा ढिलाइ, सफ्टवेयरमा पटक पटक गडबडी देखिरहे हुँदाहुँदा यातायात कार्यालयको लिखित परीक्षा उत्तीर्ण भएपछि लिइने प्रयोगात्मक परीक्षा ट्रायलमा सहभागी नै नभएका र फेल भएकाले समेत लाइसेन्स पाएको फेला परेको छ। ललितपुरको एकान्तकुना स्थित कार्यालयको लिखित परीक्षा उत्तीर्ण मध्ये आधा नै ट्रायलमा अनुपस्थित रहेको, तर ती सबैले लाइसेन्स पाएको आन्तरिक छानबिनले देखाएको छ।
हामीले पहिला आन्तरिक छानबिन गऱ्यौँ। हाम्रो आन्तरिक छानबिनमै चाहिँ केही सङ्ख्यामा चाहिँ फेल भएका पनि पास गरेको देखियो र फेल र एब्सेन्ट दुइटै, फेल र एब्सेन्ट, केही एब्सेन्ट भएका पनि केही फेल भएका पनि पास गरेको देखेपछि हामीले तत्कालै विभाग र मन्त्रालयलाई चाहिँ जानकारी गराएर यसमा कसले कुन युजर आइडीबाट चाहिँ फेल गरेकालाई पास गरेको हो त्यसको लागि हामीले अनुरोध गरेका छौँ। यो सफ्टवेयरमा एउटा ल्याप्सेज के छ भने देशैभरिको रिजल्ट कहीँबाटै म्यानिपुलेट हुन सक्छ।
सङ्कलित सबै विवरण स्मार्ट लाइसेन्स छाप्ने जिम्मा पाएको भारतको मद्रास सिक्युरिटी प्रेससँग छ, तर कम्पनीले छपाई प्रणाली अहिलेसम्म सरकारलाई हस्तान्तरण गरेको छैन। यता एउटा कार्यालयले प्रयोग गर्ने युजर आइडी सबै कार्यालयबाट प्रयोग र विवरण फेरबदल गर्न सकिने भएकाले दुरुपयोग बढेको कर्मचारी दावी गर्छन्। कतिसम्म भने एउटा कार्यालयका कर्मचारीको नामबाट अर्कै कार्यालयको प्रणालीमा अपडेट र फेल भएका वा परीक्षा नै नदिएका व्यक्तिको नाम थपेर नतिजा परिवर्तन गरिएको छ।
कार्ड अनलाइन सिस्टमबाट भएको हुनाले अनलाइनमा चाहिँ पटक पटक समस्याहरू आइराख्ने र कसैको नाम दोहोरो पर्ने, कसैको चाहिँ के अरे नामै नदेखिने यस्ता कुराहरू, अझै कसैको फर्म एक्सेप्ट नगर्ने विभिन्न कुराहरू चाहिँ समस्याको रूपमा आइरहन्छ र त्यस्ता समस्याहरूलाई चाहिँ तत्कालै अब विभागसँग पनि सम्पर्क सम्बन्ध गरेर चाहिँ सच्याउने गरेका छौँ।
कर्मचारीको मिलेमतो र लापरवाहीका कारण प्रणाली दुरुपयोग भएको यातायात व्यवस्था विभागको बुझाइ छ।
मन्त्रालयमा हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट एउटा समिति गठन भएको छ त्यसको छानबिनको लागि, र त्यो समितिले पनि अब चाँडै प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनबाट सत्य तथ्य पत्ता लाग्छ र त्यसै गरी आयोगले पनि यसको लागि चाहिँ कदम चालिसकेको छ र त्यसपछि वास्तविकता के हो भन्ने कुरा त्यसपछि मात्रै भन्न सकिन्छ। तर केही हदसम्म चाहिँ कर्मचारीको भनौँ न कुनै न कुनै रूपले चाहिँ संलग्नता रहेको चाहिँ बुझिन आएको छ।
मद्रास सिक्युरिटी प्रेसको छपाई सुरक्षा दृष्टिले कमजोर मात्र होइन, झुट्टा परिणाम तयार पार्न समेत प्रयोग भएको पाइएको छ। यो हदसम्मको दुरुपयोग रोक्न सरकारले समयमै कडा कदम चाल्नुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी टेकराज जोशीको सहयोगमा क्यामेरामा हरिशरण तिमल सेनाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
वर्षौंदेखि इजाजत ओगटेर बसेको भारतीय कम्पनी जीएमआरले माथिल्लो मर्स्याङ्दी जलविद्युत आयोजना चिनिया कम्पनीलाई बेचेको विषयमा संसदीय समितिले चासो देखाएको छ। यस प्रकरणपछि आयोजना ओगटेर बस्ने तर काम नगर्ने कम्पनीहरूको इजाजत नै खारेज गर्ने कानून बनाउनु पर्ने आवाज उठेको छ।
2063 सालमा जीएमआरले 60 लाख रुपियाँमा लिएको 600 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण इजाजत हङकङमा मुख्यालय रहेको सिचुवान इन्भेस्टमेन्ट कम्पनीलाई 3 अर्ब रुपियाँमा बेचेपछि संसदीय समितिले अध्ययन थालेको छ। संसदको अर्थ समितिको बैठकमा सोमबार सांसदहरूले सुरुमा अनुमति दिने क्रममा कम्पनीको क्षमता र आर्थिक हैसियत मूल्याङ्कन नगरी लाइसेन्स दिँदा यो अवस्था आएको धारणा राखे। इजाजत दिँदा त मूल्याङ्कन गरिएन नै, त्यसपछि पनि अनुगमन गरिएन, जसले गर्दा दशकभन्दा लामो समय अध्ययनका नाममा आयोजनाको कामै सुरु भएन।
अहिले कति लाइसेन्सहरू गएका छन् र ती लाइसेन्सहरूको अवस्था के छ र अहिले जुन चर्चामा हामी गरिरहेका छौँ मर्स्याङ्दी जस्तैको परिस्थितिका लाइसेन्सहरू कति छन् त्यसका बारेमा बहस विश्लेषण र हामीले दिशानिर्देश गर्नुपर्दछ।
लाइसेन्स होल्ड गर्ने, सर्वे गर्ने, त्यसपछि एकपछि अर्को दशौं वर्ष लाइसेन्स होल्ड गर्दै अनि स्वामित्व ट्रान्सफर गर्दै गर्ने र हामीले कानुनहरू पनि तिनै दलालीहरूलाई पाहाइक पर्ने गरी बनाइरहने हो भने हामीले कहिले बनाउँछौँ बिजुली र बिजुलीको निर्यात गरेर अर्थतन्त्रको मेरुदण्डमा हामीले निकै ठुलो ढाडस दिन्छौँ भने के समृद्धि आउँछ भने के?
कहाँबाट आउँछ?
समितिमा उपस्थित नेपाल राष्ट्र बैङ्क, अर्थ मन्त्रालय र लगानी बोर्डका उच्च अधिकारीहरूले स्वामित्व बेचेको नभई सेयर मात्र बेचेको भने पनि सांसदहरूले यसलाई इजाजतकै किनबेचका रूपमा लिनुपर्ने तर्क गरेका थिए। यद्यपि उनीहरूले भने प्रश्न सांसदहरूतिरै सोधाइदिए।
जहिलेसम्म टाइमलाइन दिएर कडाभन्दा कडा कानुन नल्याइकन र एउटा त्यो प्रेसर नदिइकन यो हाइड्रो पावरको लागि हामीले गर्न सकेनौँ भने नै यो जन्मजातै मेरो अधिकार हो भने यो प्रवृत्ति दोहोरिन्छ।
नेपालमा विकास निर्माणका ठूला आयोजनाको इजाजत लिएर बस्ने, आयोजनाको काम केही नगरी इजाजत बेचेरै प्रशस्त नाफा कमाउने प्रवृत्ति कानुन बनाएरै रोक्नु आवश्यक छ, अन्यथा ऊर्जा क्षेत्र सङ्कटमै रहिरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सञ्जीव बगाले, काठमाडौँ।
सिन्धुपाल्चोकमा मध्य भोटेकोशी जलविद्युत आयोजनाको निर्माण सुरु भएको 5 वर्ष बितिसक्यो। अघिल्लो वर्ष नै सक्नुपर्ने आयोजनाको काम भने हालसम्म आधा पनि सकिएको छैन।
सिन्धुपाल्चोकको सखुवामा निर्माणाधीन मध्य भोटेकोशी जलविद्युत आयोजनाको काम 5 वर्षअघि सुरु भएको थियो। गत वर्ष नै सकिनुपर्ने आयोजनाको काम अहिलेसम्म 42% मात्र सम्पन्न भएको छ। तोकिएको मितिमा काम नसकिएपछि म्याद थपेर आउँदो असारभित्र सक्न चिनिया ठेकदार कम्पनी ग्वाङझो हाइड्रोलाई जिम्मा दिएको छ। आयोजनाले ठेकेदार तथा कामदारहरूको रकम समयमा नदिएको, कर्मचारी काठमाडौँमा बसेको र आयोजना लम्ब्याएर कमिसन खाने काम मात्र भएको स्थानीयको आरोप छ।
यहाँको जनतालाई के फाइदा हुने? अब जनतालाई त अब फाइदा हुनाले त हरेक चिजको आश्वासन त दिएका छ नि यहाँ। खोइ त्यो आश्वासन देखाए अनुसार खोइ अहिलेसम्म तपाईँको स्कुल बनिएको छैन। हेर्नुहोस् त्यहाँ स्कुल छैन अहिलेसम्म। यहाँ पशु सेवा केन्द्र थियो, यहाँ पशु सेवा केन्द्र छैन यहाँ अहिले। स्कुल त्यो हालतमा बसिरहेको छ। अहिले चाहिँ तपाईँको स्कुल बनाइदिएको छैन यिनीहरूले।
यता आयोजनाले भने बाढी पहिरोको जोखिम रहेको स्थानमा काम गर्नु परेको तथा भारतीय नाकाबन्दी र ठेकेदारको लापरवाहीले काम ढिलाइ भएको दावी गरेको छ। मध्य भोटेकोशी आयोजनाका प्रमुख स्वयं निर्धारित मितिमा अझै काम नसकिने बताउँदै पुनः म्याद थप्नुपर्ने बताउँछन्।
डिफ्रेन्ट कारणले गर्दाखेरि चाहिँ हामीले त्यो टार्गेटमा त्यो डेटमा चाहिँ हामी चाहिँ मिट गर्न सक्दैनौँ। तर हामी आशावादी के छौँ भने अब यसलाई हामी एकदमै स्पिड अप गरेर अहिले आगामी 2 वर्षभित्र यो प्रोजेक्टलाई जसरी पनि हामीले चाहिँ एउटा कन्क्लुड गर्नुपर्छ भन्ने हामी चाहिँ लागेका छौँ यसमा।
काममा निकै ढिलाइ भएपछि स्थानीय तहका जनप्रतिनिधिले जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकमा छिटो काम सक्न ध्यानाकर्षण गर्दै उजुरी समेत दिएका छन्। 102 मेगावाट क्षमताको यो आयोजना सुरु गर्दा 12 अर्ब 28 करोड लागत पर्ने भनिएको थियो। हाल 2 वर्ष समय थपेर 14 अर्ब 84 करोड पुगेको आयोजनाले जनाएको छ। कान्तिपुर समाचारका लागि महेश श्रेष्ठ, मध्य भोटेकोशी, सिन्धुपाल्चोक।
समाचारमा पुनः स्वागत छ। सिमेन्ट बनाउन चुनढुङ्गा ढुवानी गर्ने उद्योगले मापदण्ड पूरा नगर्दा पाल्पाको निस्ती गाउँपालिकाको ज्यामिरेका झण्डै 200 घर परिवार दिनहुँ धुलो धुवाको हैरानी खेप्न बाध्य भएका छन्।
पूर्व नवलपरासीको सर्दीमा खुलेको होङ्सी शिवम सिमेन्ट कम्पनीका लागि पाल्पा ज्यामिरे भुटुकेबाट मापदण्ड पुरा नगरी चुन्डुङ्गा ढुवानी गर्दा स्थानीयले शास्ति खेप्नु परेको हो। ट्रिप्परको भार, गति, कच्ची सडकमा पानी राख्ने र कच्चा पदार्थ छोपेर ढुवानी गर्नुपर्ने मापदण्ड पुरा नगर्दा स्थानीयलाई धुलो धुवाले समस्या पारेको हो।
पुरै धुलै धुलो छ त्यहाँ चाहिँ, विद्यार्थीलाई पनि त्यस्तै पुरा धुलो छ। अब हिँड्ने बटुवाहरू हामी मोटरसाइकलमा हिँड्नै सकिँदैन, यत्तिको धुलो छ त्यहाँ।
धुलो नियन्त्रण गर्न दैनिक 3 पटक पानी छर्कनुपर्ने स्थानीयको माग भए पनि कम्पनीले पुरा गरेको छैन। धुलो धुवाले 1 किलोमिटर क्षेत्रसम्म असर गरेको छ। घाँस काट्न र गाईबस्तु चराउन समस्या परेको छ। धुलो लागेको घाँस खुवाउँदा पशु चौपाया बिरामी पर्ने गरेका छन्। तर मापदण्ड विपरीत सञ्चालनमा रहेको उद्योगलाई प्रशासनले कारबाही गर्न सकेको छैन।
मुख्य कुरा प्रत्येक उद्योगको आफ्नो चाहिने कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पनि भएको कारणले गर्दाखेरि स्थानीय जनतालाई असर नपर्ने गरी र स्थानीय जनताको पनि सरोकारका विषयहरूलाई सम्बोधन गर्ने हिसाबले खानी सञ्चालकहरूले यो विषयमा ध्यान दिनुपर्छ।
ज्यामिरेको भुटुकेबाट 14 किलोमिटर ढुवानी गरेर चुन्डुङ्गा कम्पनीसम्म लैजानुपर्छ। तर लस्करै टिप्पर गुड्दा भने धुलोबाट स्थानीयले हैरानी खेप्नु परेको छ। कम्पनीले गाउँपालिकासँग समेत समन्वय गरेको छैन।
हामी आफ्नै होङ्सी शिवम सिमेन्टको फ्याक्ट्रीमा गएर, अफिसमा गएर हाम्रो कुराहरू राख्यौँ।
तर उहाँहरू यहाँ पटक पटक आउँछौँ भन्ने कुरा राख्नुहुन्छ, तर आउने काम भइराखेको छैन।
कम्पनीले दैनिक 150 बढी टिप्परमा चुनढुङ्गा लैजाने गरेको छ। आगामी दिनमा 500 बढी टिप्परले चुनढुङ्गा लैजाने योजना कम्पनीको छ। खानी क्षेत्रकै कारण आफूहरू विस्थापित हुने अवस्थामा पुगेको यहाँका 26 घर परिवारका बासिन्दाको गुनासो छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शेयर बजारमा लगानीकर्ताको मनोबल बढाउन के गर्नु पर्ला? ए अनलाइन कारोबार व्यवस्थित गर, बी नीतिगत सुधारमा तीव्रता देऊ र सी बजार सचेतना बढाऊ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अनलाइन कारोबार व्यवस्थित गरमा 57%, बी नीतिगत सुधारमा तीव्रता देऊमा 37% र सी बजार सचेतना बढाउमा 6%। अब जनमतमा आजको प्रश्न।
जनमत।
श्रम स्वीकृतिलाई सहज बनाउन के गर्नु पर्ला? ए अनलाइन प्रणाली व्यवस्थित गर, बी प्रदेश स्तरमा कार्यालय खोल र सी नियमित अनुगमन गर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
सेवाग्राहीले के कस्ता दुःख पाएका छन्, आज हामीले नापी कार्यालयमा आएका सेवाग्राहीले सोधेका छौँ।
सेवाग्राहीलाई चाहिँ एक दिनमा हुने काम 3 दिनसम्म पनि भोग्नु परेको छ। अब पैसा खाएर पनि गर्ने काम त हुन सक्छ नि, अब देशव्यापी रूपमै तल्लो तहबाट माथिल्लो तहसम्मै अब खाइरहेका छन्, पैसा नखाई त काम कहीँ पनि हुँदैन।
प्राविधिक नभएर एक दिनको काम 2 दिन, कहिलेकाहीँ 3 दिन पनि लाग्छ।
साधारण मान्छेले चाहिँ काम लिएर आउँदाखेरि एकदम शास्ति छ। नयाँ मान्छेले त यहाँ कामै गर्न सक्दैन हैन, कोही पक्रिनै पर्छ, पक्रियो भने काम भयो, नत्र भने हुँदैन।
प्रविधि पहिला अनि पछाडि पछाडि प्राविधिक आयो, त्यसले गर्दा ठुलो समस्या चाहिँ यो ढिलो हुनुको कारण चाहिँ मैले त्यही नै बुझेको छु।
पास गर्ने बेलामा चाहिँ साह्रै झ्याउ भयो, 3 दिन लगातार, एक दिन शनिबार पर्यो त्यहाँबाट अनि 3 दिन लगातार गरेर पास गरियो।
नआइन्जेलसम्म चाहिँ नि काम एकैछिनमा सकाइदिन्छु 5 मिनटभित्रमा भनेर भन्ने होइन, र आइसकेपछि झुल्याउने, क्यास खोज्ने, 50-60 हजार खोज्ने, सानो एउटा एउटा अक्षरको लागि 50-60 हजार खोज्ने।
हामीले यहाँ नक्सा निकाल्नको लागि लाइनमा लागेका छौँ। अब कर्मचारी पर्याप्त हुने हो भनेदेखि फटाफट फटाफट काम हुन्थ्यो होला, तर कर्मचारी अभाव भयो भनेदेखि यो समस्या सबैले आउँदो रहेछ।
कतिपय सेवाग्राहीहरूले कार्यालयमा पैसा नखुवाई काम नहुने समेत बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, दमक, झापा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी क्लबले अपराजित यात्रा कायमै राखेको छ। सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 2-1 गोलले पराजित गरी मनाङ पुनः लिगको शीर्ष स्थानमा उक्लिएको छ। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा मनाङले 19औं मिनटमा विदेशी खेलाडी एडिलाजे डोमिडीको गोलमा अग्रता लिएको थियो, तर 27औं मिनटमा मनाङले एपीएफलाई पेनाल्टीको अवसर दियो। नवीन लामाले गोल गरी खेलमा बराबरी गरे। 44औं मिनटमा मनाङले एपीएफको डिफेन्सको गल्तीको फाइदा उठाई गोल गर्यो। अन्जन विष्टले मनाङलाई 2-1 को अग्रता दिलाए। बाँकी समयमा दुवै टिमले प्राप्त मौका सदुपयोग गर्न सकेनन् र मनाङले 3 अङ्क बटुल्यो। लगातार 4 जितपछि मनाङको 12 अङ्क भएको छ, एपीएफको भने 4 अङ्क छ। आजै भएको पहिलो खेलमा सरस्वती युथ क्लबले ब्रिगेड बोइजलाई 2-1 ले नै पराजित गर्यो। सरस्वतीले खेलको तेस्रो मिनटमै अग्रता लिएको थियो। दिपेश श्रेष्ठको पासमा विनोद केसीले गोल गरे। ब्रिगेड बोइजका करिमले 7औं मिनटमा बराबरी गोल फर्काए। पहिलो हाफमा 1-1 गोलको बराबरी भएकोमा दोस्रो हाफको सुरुवातमा नै भिक्टरको क्रसमा फ्रान्सिसले सरस्वतीलाई अग्रता दिलाए। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र खेल सरस्वतीले जित्यो। सरस्वतीको 4 खेलबाट 6 अङ्क भएको छ, ब्रिगेड बोइजको भने 3 अङ्क छ। शहीद स्मारक ए डिभिजन लिगमा विदेशी खेलाडी हावी देखिएका छन्। चौथो चरणका खेल भइरहँदा विभागीय बाहेक 11वटा क्लबबाट अहिलेसम्म 30 जना विदेशी खेलाडीहरू मैदानमा उत्रेका छन्। विजेता टिमका लागि प्रायजसो घरेलु खेलाडीको तुलनामा तिनै विदेशी खेलाडीले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्।
ए डिभिजन लिगमा विभागीय बाहेकका प्रत्येक क्लबले 4 जना विदेशी खेलाडी राख्न पाउँछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले हरेक खेलमा चारैजनाले खेल्न पाउने नयाँ नियम लागू गरेको छ। अहिले 11वटा क्लबमा रहेका 28 अफ्रिकी र 2 सार्क देशका खेलाडी एन्फामा दर्ता छन्। लिगका लागि $1000 हाराहारीमा अनुबन्धन भएका उनीहरूले अग्रपंक्ति होस् या रक्षापंक्ति दुवैमा घरेलु खेलाडीको तुलनामा सशक्त प्रदर्शन गर्दै आएका छन्। दावेदार मनाङको अपराजित यात्रा कायम राख्न होस् या सरस्वतीलाई दुई खेलको पराजयपछि पुनरागमन गराउन विदेशी खेलाडीकै योगदान देखिन्छ।
अलिकति एक्सपिरियन्स चाहिँ अलिकति बेसी चाहिँ विदेशीमा चाहिँ अलिकति हुन्छ जस्तो लाग्छ, किनभने उनीहरूको एक्सपिरियन्स बाहिर खेलेको हिसाबले बाहिर लिगहरू टिमहरूसँग खेलेको एक्सपिरियन्स चाहिँ हाम्रो नेपालमा ल्याएर अलिकति टेक्निकहरू चाहिँ उनीहरूबाट हाम्रो नेपालीले सिक्छ होला।
विदेशी र स्वदेशी खेलाडीको समायोजनका कारण क्लबहरू बलिया देखेका छन्। त्यसमाथि अन्तर्राष्ट्रिय स्तरमा नेपाली फुटबलको प्रचार हुने भएकाले पनि विदेशी खेलाडी लिन क्लबहरूले चासो देखाउँछन्। लगानी अनुसार प्रतिफल उनीहरूबाटै बढी खोज्छन्। तर विदेशी खेलाडी हाबी हुँदा नेपाली खेलाडीहरू नै ओझेलमा पर्ने खतरा पनि उत्तिकै छ।
विदेशी खेलाडीहरू उनीहरू सात समुद्र पार आएर नेपालमा आएर अफ्रिकादेखि नेपालसम्म आएर खेल्दाखेरि चाहिँ उनीहरूले जुन किसिमको मेहनत गर्छ त्यो मेहनतको प्रतिफल मात्र पाउने हो र त्यो भन्दैमा नेपाली खेलाडीहरू नराम्रो चाहिँ होइन, नेपाली खेलाडीहरूले पनि राम्रै खेलिरहेको छ। तर विदेशी खेलाडीहरूले चाहिँ नेपाली खेलाडीको तुलनामा चाहिँ फिल्डमा चाहिँ मलाई लाग्छ मेहनत चाहिँ धेरै गरेको हुन्छ, जसले गर्दाखेरि चाहिँ रिजल्ट चाहिँ उनीहरूमा भइरहेको हुन्छ।
लिगमा विदेशी खेलाडीको संलग्नताले नेपाली फुटबलको दायरा फराकिलो बनाउन सहयोग पुर्याउँछ, तर उनीहरूको प्रदर्शन स्तरका कारण नेपाली खेलाडीहरूले एक्सपोजर नपाउनु भने नेपाली फुटबललाई घाटा हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र मुरारी घिमिरेका साथ किसन भण्डारी, काठमाडौँ।
नबिल एनआइसी एसिया र एनएमबी बैंक तथा सूर्य नेपाल र Sipradi trading century bank corporate super sixes cricket प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। नबिल बैंकले सूर्य नेपाललाई 5 विकेटले हराई अन्तिम 16मा स्थान बनायो। पहिले ब्याटिङ गरेको सूर्य नेपालले 5 ओभरमा 4 विकेट गुमाई 75 रन बनाएको थियो। 76 रनको लक्ष्य नबिलले 3 बल अगावै 1 विकेटको क्षतिमा पुरा गर्यो। हारका बावजुद सूर्य नेपाल समूह उपविजेताका रूपमा प्री क्वार्टर फाइनलमा पुग्यो। एनआइसी एसिया बैंक दोहोरो जित हात पार्दै प्री क्वार्टर फाइनलमा पुगेको छ। पहिलो खेलमा नेपाल लाइफ इन्सुरेन्सलाई 10 रनले हराएको एनआइसी एसियाले दोस्रो खेलमा भारतीय राजदूतावासलाई 4 विकेटले पराजित गर्यो। कुमारी बैंकलाई 12 रनले हराउँदै एनएमबी बैंकले पनि अन्तिम 16मा स्थान बनाएको छ। पहिले ब्याटिङ गरेको एनएमबीले 5 ओभरमा बिना क्षति 77 रन बनायो। 78 रनको लक्ष्य पछ्याएको कुमारी 2 विकेटको क्षतिमा 65 रनमा समेट्यो। सिप्रदी ट्रेडिङले पनि प्री क्वार्टर फाइनलमा स्थान बनाएको छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।